समूहको अभ्यास 1 को पहिलो प्रश्नमा यहाँ दिएको भेन चित्रमा एफले फुटबल मन पराउने र भीले भलिबल मन पराउने विद्यार्थीको समूह जनाउँछ। भेन चित्रको अध्ययन गरी निम्न अनुसारका समूहहरूलाई सूचीकरण विधिबाट लेख्नुहोस्। अब यहाँ एउटा भेन चित्र दिएको छ, यसको आधारमा सोधिएका समूहहरूलाई सूचीकरण विधिबाट लेख्नु छ। अब प्रश्न कामा यहाँ एफलाई लेख्नु छ। अब भेन चित्रमा हेर्दाखेरि एफ भित्र पर्ने सबै सदस्यहरूलाई सूचीकरण विधिबाट लेख्दाखेरि यहाँ दिएको भेन चित्रबाट एफ बराबर छिरिङ दोर्जे हरिमायाका आशा गणेश र त्यस्तै अब भीलाई हेर्दाखेरि भीमा पर्ने सबै सदस्यहरूलाई लेख्दाखेरि यहाँ 6वटा सदस्यहरू छन्। अब भी बराबर के हुन्छ भने माया आशा गणेश बाटली डोल्मो सुन्तली। त्यस्तै अब प्रश्न हामी गामा जान्छौँ। अब प्रश्न गामा यहाँ रहेको छ एफ युनियन भी। एफ र भीमा पर्ने सबै सदस्यहरूको सूची बनाउँदाखेरि यहाँ भनेको 3वटा 3 6 3 9 9वटा सदस्यहरूको सूची यहाँ बनाउनु पर्दछ। त्यसैले यसलाई यस प्रकारले लेख्न सकिन्छ। र एफ इन्टरसेक्सन भी, अब घा नम्बरमा यहाँ रहेको छ एफ इन्टरसेक्सन भी। एफ र भीमा साझा 3वटा सदस्यहरू छन् माया आशा गणेश। त्यसैले यसलाई लेख्दाखेरि माया आशा गणेश। र अब अङ्ग नम्बरमा युलाई सूचीकरण विधिबाट लेख्नु छ। अब यु भनेपछि यसमा भएका सबै सदस्यहरूको सूची बनाउनु छ। त्यसैले अब यसको सबै सदस्यहरूको सूची यस प्रकारले बनाउन सकिन्छ। र अब प्रश्न दुईमा हेर्दाखेरि प्रश्न दुईमा यहाँ यु बराबर ए बराबर बी बराबर यहाँ 3वटा समूहहरू छन्, एउटा सर्वव्यापक समूह र दुईवटा समूहहरू। यहाँ यु बराबर र बी र ए बराबर त्यसपछि बी बराबर यो सूची बनाइसक्यो। अब हामीलाई पत्ता के लगाउनु छ भने ए इन्टरसेक्सन बी, ए र बी मा साझा सदस्यहरू पत्ता लगाउनु छ। त्यसैले अब ए इन्टरसेक्सन बी पत्ता लगाउँदाखेरि अब यसमा दुईटैमा हामी साझा निकाल्छौँ। अब साझा के के छन् भने आई, एउटा यो आई साझा रहेको छ र अर्को के, आई र के दुईवटा साझा छन्। त्यसैले यसलाई अब साझाको रूपमा लेख्दाखेरि ए इन्टरसेक्सन बी बराबर आई के। र अब प्रश्न खा नम्बरमा, प्रश्न खामा बी युनियन ए, बी र ए लाई जोडफलको रूपमा लेख्दाखेरि, बी र ए लाई जोडफलको रूपमा लेख्दाखेरि यो दुईटै समूहका सदस्यहरूलाई एउटैमा लेख्नु छ। त्यसैले यसलाई यसरी लेख्न सकिन्छ। अब यो भनेको सर्वव्यापक समूहका युका सबै सदस्यहरू हुन्, त्यसैले यसलाई हामी यु पनि भन्न सक्छौँ। र अब गा नम्बरमा ए माइनस बी, अब ए माइनस बी निकाल्दाखेरि ए माइनस बी बराबर यहाँ ए का सदस्यहरू यहाँ बी का सदस्यहरू। अब यसबाट यो हामी घटाउँछौँ। अब घटाउँदाखेरि साझा भएको सदस्यहरूलाई घटाएर अथवा घटाएर लेख्छौँ र सुरुको फेरि लेख्छौँ। अब सुरुको लेख्दाखेरि के हुन्छ भने एसिइएफजी, यसमा भनेको साझा आई र के, यो दुईटा साझा भनेको माइनस भयो र बचेकोलाई यहाँ हामी लेखेका छौँ। त्यस्तै अब बी माइनस ए, अब बी माइनस ए गर्दाखेरि सुरुमा यो बी का सदस्य लेख्छौँ, त्यसपछि ए का सदस्य र बीबाट ए घटाउँछौँ। अब यसलाई घटाउको रूपमा लेख्दाखेरि यहाँ हामी लेखिसक्यौँ। अब यसबाट यो घटाउँदाखेरि साझा भएको सदस्यहरूलाई घटाएर यो सुरुको बाँकी हामी लेख्छौँ। अब सुरुको बाँकी लेख्दाखेरि यसलाई बिडिजेएच। त्यस्तै अब लास्टमा हामीलाई प्रश्नमा फेरि के भनेको छ भने अब प्रश्नमा यहाँ भेन चित्रमा पनि देखाउन भनेको छ। त्यसैले अब हामी यसलाई भेन चित्रमा प्रस्तुत गर्छौँ। अब भेन चित्रमा प्रस्तुत गर्दाखेरि अब भेन चित्रमा प्रस्तुत गर्दा पहिला एउटा हामी भेन चित्र बनाउँछौँ। यसरी भेन चित्र बनाइसकेपछि अब यहाँ सर्वव्यापक समूह यु लेख्छौँ र एउटा ए को समूह, अब ए को समूह यसलाई ए, त्यसपछि अर्को बी को समूह।
अब यहाँ बी। अब ए र बी मा साझा सदस्यहरू हेर्दाखेरि ए र बी मा साझा सदस्य भनेको यहाँ आई र के, त्यसैले पहिला हामी लेख्छौँ आई र के। अब यहाँ आई त्यसपछि के, यसरी आई के भइसकेपछि अब ए का बाँकी सदस्यहरू यहाँ लेख्दाखेरि ए मा बाँकी आई के आइसकेपछि A C E F G, A C E F G र अब बी मा बाँकी बी डी जे र एच, यो चारवटा यसमा बाँकी बी। अब सर्वव्यापक समूह ई भनेको यू भनेपछि यहाँ A B C D E F G H I J K छ, त्यसैले अब बाँकी भएको हामी सर्वव्यापक समूहमा लेख्छौँ। अब यसरी गरेर लेख्दाखेरि ए पनि आइसक्यो, बी पनि, सी पनि, डी पनि, ई पनि, एफ पनि, जी पनि, एच I J K, सबै सदस्यहरू आइसक्यो, सबै सदस्यहरू यहाँ आइसक्यो। यसरी यो हाम्रो भेनचित्र पुरा भयो। अब प्रश्न हामी जान्छौँ अर्कोमा। अब प्रश्न अर्कोमा प्रश्न 3 मा पहिला यहाँ दिएका समूह निर्माण विधिलाई हामी सूचीकरण विधिबाट लेख्छौँ। अब सूचीकरण विधिबाट लेख्दाखेरि यहाँ x बराबर यहाँ u बराबर 1 देखि 30 सम्मका पूर्ण सङ्ख्याहरू, त्यसैले 1 देखि 30 सम्मका पूर्ण सङ्ख्याहरू पहिला हामी लेख्छौँ 19, 20, 21, त्यसपछि यहाँ 30 सम्म भयो। र अब यहाँ ए बराबर 1 देखि 30 सम्मका 3 का अपवर्थहरू, अब 3 का अपवर्त भनेको 3 का पहाडाहरू 30 सम्म हामी लेख्छौँ। अब 3 को मल्टिपल पहाडा लेख्दाखेरि यो हाम्रो 1 3 6 9 12 15 18 21 24 27 30 भयो। त्यस्तै अब बीमा, अब बी भनेको यहाँ 1 देखि 3 सम्म, बी भनेको 1 देखि 30 सम्म 4 का अपवर्थहरू, त्यसैले यसलाई लेख्दाखेरि बी बराबर 1 देखि 30 सम्मका 4 का अपवर्थहरू। अब 4 का पहाडाहरू लेख्दाखेरि 4 7 28। त्यस्तै सी, अब सी भनेको 1 देखि 30 सम्मका 5 का अपवर्थहरू। अब 5 को पहाडा लेख्दाखेरि यसमा भयो 5 10 15 20 25 30। अब का नम्बरमा हामीलाई के निकाल्नु छ भने ए माइनस बी। अब का नम्बरमा यहाँ ए माइनस बी निकाल्नु छ, त्यसैले ए को सदस्यहरू र ए को सदस्यहरूबाट बी को सदस्यहरू घटाउँछु, जुन साझा छ त्यो घटाएर बाँकी ए का सदस्यहरू लेख्छु। अब त्यसरी गर्दाखेरि अब यहाँ ए माइनस बी, यसरी ए माइनस बी यहाँ भइसकेपछि अब यस दुईटामा साझा कुन कुन सदस्यहरू छन् त्यो हामी घटाएर लेख्छौँ। अब साझा हेर्दाखेरि अब यस दुईटामा साझा हेर्दाखेरि एउटा यो 12 साझा रहेको छ र अर्को 24, त्यसैले यस दुईटालाई 12 र 24लाई यो घटाएर लेख्दाखेरि बाँकी ए का सदस्यहरू लेख्दाखेरि के हुन्छ भने 3 6 9 15 18 21 27 30। र अब बी माइनस ए, अब बी माइनस एमा पहिला हामी बी का सदस्यहरू लेख्छौँ, त्यसपछि ए का सदस्यहरू। अब यसबाट यो हामी घटाउँछौँ। अब घटाउँदाखेरि साझा सदस्यहरू घटाएर बी का बाँकी सदस्यहरूलाई लेख्दाखेरि के हुन्छ भने यहाँ 4 8 16 20 28। त्यस्तै अब प्रश्न गा नम्बरमा, अब गामा ए माइनस सी रहेको छ, त्यसैले ए माइनस सीलाई यहाँ ए माइनस सी। अब यसबाट यो हामी घटाउँछौँ। कुन घटाउँछौँ भने जुन साझा सदस्य हुन्छ, जस्तै यसमा साझा के हुन्छ भने 15 एउटा साझा भयो, अर्को भनेपछि 30 साझा भयो, यो दुईटालाई घटाएर अब लेख्छु। यसरी घटाएर लेख्दाखेरि 3 6 9 12 18 21 24 27। त्यस्तै घा नम्बरमा, अब घा नम्बरमा पनि यसरी घटाएर लेख्दाखेरि 4 8 12 16 24 28। र अङ्ग नम्बरमा युनियन बी, ए का सदस्यहरू र बी का सदस्यहरू दुईटैलाई जोडेर लेख्दाखेरि अर्थात् एउटैमा लेख्दाखेरि के हुन्छ भने यसको 3 4 6 8 यसरी यो यहाँसम्म भइहाल्यो। अब प्रश्न हामी 4 नम्बरमा जान्छौँ। चारमा तीनवटै समूहका सदस्यहरूलाई एउटैमा लेख्न छ, त्यसैले अब तीनवटै सदस्यका समूहलाई एउटैमा लेख्दाखेरि त्यसरी यहाँ यसको एन्सर भइहाल्यो। त्यस्तै अब 6 नम्बरमा, ए इन्टरसेक्सन बी, अब तीनवटैमा साझा सदस्यहरू हामी लेख्नु छ। अब तीनटैमा कुन साझा रहेको छ भने त्यसलाई पहिला यहाँ दिएको प्रश्न अनुसार A intersection B intersection C, A को सदस्यहरू, बी को सदस्यहरू, सी को सदस्यहरूलाई पहिला यस फर्मेट अनुसार लेख्दाखेरि यसरी हाम्रो यहाँ भइहाल्यो। अब यस तिनटैमा साझा हेर्दाखेरि केही छैन, त्यसैले यसलाई हामी खाली समूह लेख्न सक्छौँ। यो भनेको खाली समूह अथवा यसलाई हामी फाइ पनि भन्न सक्छौँ। यसरी काटेर फाइ, फाइ भनेपछि खाली। अब हामी जान्छौँ प्रश्न जामा। यसरी प्रश्न जामा यहाँ युनियनको कम्प्लिमेन्ट। अब युनियनको कम्प्लिमेन्ट भनेको युबाट बी युनियन सी घटाउने हो। जब you minus हामी गर्छौँ तब यो कम्प्लिमेन्ट के हुन्छ, यो हट्छ। त्यसैले अब यसलाई हामी U minus B union C लेख्न सक्छौँ। अब यसरी लेखिसकेपछि यहाँ यू को, यहाँ बी को र यहाँ सी को सदस्यहरूलाई लेख्दाखेरि के हुन्छ भने यसरी लेखिसकेपछि पहिला हामी B union C, B union C भनेपछि यहाँदेखि यता यहाँसम्मको पहिला हामी जोड्छौँ, त्यसपछि माइनस गर्छौँ। अब जोडेर माइनस गर्दाखेरि के यस प्रकारले लेख्न सकिन्छ। अब यसरी फेरि लास्टमा हामी एक स्टेप घटाएर लेख्छौँ। यसरी घटाउँदाखेरि साझा भएको सदस्यलाई घटाएर पहिलो सुरुको बाँकीको सदस्यहरूलाई लेख्नु पर्दछ। अब यति भइसकेपछि उक्त समूहहरूलाई भेन चित्रमा प्रस्तुत गर्नु छ, त्यसैले हामी अब यसलाई भेन चित्रमा प्रस्तुत गर्छौँ। अब भेन चित्रमा प्रस्तुत गर्दा एउटा भेन चित्र बनाउँछौँ। अब भेन चित्र बनाउँदाखेरि एउटा हामी भेन चित्र बनाउँछौँ जसमा एउटा सर्वव्यापक समूह यू भयो, त्यसपछि समूह ए, एउटा समूह ए र समूह बी, एउटा समूह बी को र समूह सी, समूह सी। यसरी भेन चित्र बनाइसकेपछि अब यसमा सदस्यहरूलाई भर्छौँ। यसरी भेन चित्र बनाइसकेपछि प्रश्न अनुसार सबै सदस्यहरू भरिसकेपछि अब हामी प्रश्न 4 मा जान्छौँ। अब प्रश्न 4 मा यू को सदस्य, ए को सदस्य र बी को सदस्य भए निम्न समूहहरू निर्माण गर्नुहोस्। एउटा ए कम्प्लिमेन्ट, बी कम्प्लिमेन्ट। अब यसमा त्यसपछि ए बराबर र बी बराबर। अब आ नम्बरमा ए कम्प्लिमेन्ट निकाल्नु छ। ए कम्प्लिमेन्ट भनेको you minus ए हो, त्यसैले यसलाई अब हामी पहिला you minus ए लेख्छौँ। यू को सदस्यहरू र यू को सदस्यहरूबाट ए का सदस्यहरू घटाउँछौँ। यसरी घटाउँदाखेरि यसमा साझा हेर्दाखेरि ACDF, ACDF यो चारवटा घटाएर लेख्दाखेरि यसमा BEGH। त्यस्तै अब प्रश्न हामी अर्कोमा जान्छौँ। अब प्रश्न खा नम्बरमा यहाँ छ प्रश्न नम्बर कामा बनाइएका समूहहरू कुन कुन बराबर समूहहरू हुन्छन् पत्ता लगाउनुहोस्। अब ई र उमा यसमा एन्सर दुइटैको एन्सर भनेको एउटै आएको छ, त्यसैले सदस्य सङ्ख्या पनि बराबर छन्, यो बराबर हुन्छ, अर्थात् यो एउटा हाम्रो फर्मुला हुन्छ र अर्को यो फर्मुला यिनीहरू पनि बराबर हुन्छन् ई र उ का। अब प्रश्न 5 नम्बरमा जान्छौँ। अब प्रश्न 5 मा यहाँ 1 देखि 12 सम्मका प्राकृतिक सङ्ख्याहरू यहाँ भइहाल्यो। 1 देखि 12 सम्मका जोड सङ्ख्याहरू, त्यस्तै 1 देखि 12 सम्मका बिजोड सङ्ख्याहरू यस्तै ई कम्प्लिमेन्ट भनेपछि यो फर्मुला हुन्छ you minus ई। अब यसबाट यो ई घटाउँदा यसमा पर्ने सबै सदस्यहरू घटाएर सुरुको बाँकी सदस्यहरू यहाँ हामी लेख्छौँ।
अब यस्तै गरेर प्रश्न हामी अर्कोमा जान्छौँ। अब प्रश्न नम्बर 6 मा अब यहाँ पनि सदस्यहरूको सूची समूहहरूको सूचीकरण विधिबाट लेखिसकेपछि ए इन्टरसेक्सन बी भनेको हामी यसमा साझा निकाल्ने हो। अब यस दुईटामा साझा के छन् भने क्यूआर। यस्तै अब यो ए युनियन बी, ए र बी जोडेर त्यसपछि यो सीमा साझा कति छ त्यो हामी यहाँ निकालिसकेका छौँ। अब प्रश्न त्यस्तै अर्को, अब प्रश्न हामी 7 नम्बरमा, अब प्रश्न 7 मा तलका भेनचित्रमा छाया पारिएको भागले कुन समूह जनाउँछ संकेतमा उत्तर लेख्नुहोस्। अब यो भनेको वानली ए भयो भनेपछि ए माइनस बी। अब यसलाई हामी लेख्दाखेरि यहाँ माथिको भेनचित्रबाट यसले छाया पारिएको भागले जनाउने भनेको ए माइनस बी। त्यस्तै अब प्रश्न खा नम्बरमा यसमा भनेको काको यो उल्टो छ, अर्थात् बीबाट ए घटाइएको छ, यो पुरै बी हो, यसबाट यो ए घटाइएको छ, यो बाँकी हो, त्यसैले बी माइनस ए। अब यसलाई के लेख्न सकिन्छ भने माथिको भेनचित्रबाट छाया पारिएको भागले जनाउने समूह भनेको बी माइनस ए। र अर्को यो भनेको वानली बी, यो पुरै बी हो, त्यसैले यसलाई हामी बी भनेर लेख्न सक्छौँ। छाया पारिएको समूह भनेको बी। र अब घा नम्बरमा यसमा छाया पारिएको समूह भनेको ए कम्प्लिमेन्ट भनेको एमा नपर्ने, र यो भनेको यो पुरै छ, यो भनेको यो पुरै छ, अर्थात् A union B union C. अनि यो भनेको तीनवटैको साझा भइसकेपछि तीनवटैको इन्टरसेक्सन। अब तीनवटैको इन्टरसेक्सनलाई यसरी लेख्न सकिन्छ। र अब प्रश्न हामी 8 मा जान्छौँ। अब प्रश्न 8 मा यहाँ रहेको छ, प्रश्न 8 मा यदि पी र क्यू सर्वव्यापक समूह युका प्रतिच्छेदित उपसमूहहरू भए निम्नलिखित समूहहरूलाई भेन चित्रमा देखाउनुहोस्। अब पी माइनस क्यूलाई भेन चित्रमा देखाउँदाखेरि पहिला हामी एउटा भेन चित्र बनाउँछौँ। अब यसरी भेन चित्र बनाइसकेपछि सर्वव्यापक समूह एउटा यू लेखिदिन्छौँ र एउटा पी को बनाउँछौँ र अर्को क्यू को। पी र क्यू। अब यसमा पी माइनस क्यू, यो पीबाट क्यू घटायो भने पी मात्रै बाँकी रहन्छ, अर्थात् हामी वानली पी यसलाई यसरी रँगाइदिन्छौँ। त्यस्तै अब प्रश्न खा नम्बरमा क्यू माइनस पी रहेको छ। अब यसलाई बनाउँदाखेरि भेन चित्रमा यू, त्यसपछि एउटा पी को बनाउँछौँ र अर्को क्यू को। अब यसमा क्यू माइनस पी, क्यूबाट पी, अब यसमा क्यू माइनस पी, यो क्यूबाट यो पी पुरै हटाइदिने, घटाइदिएपछि वानली क्यू मात्रै बाँकी रहन्छ, त्यसैले अब हामी वानली क्यूमा रँगाउँछौँ। अब प्रश्न नम्बर गामा यसरी भेन चित्र बनाउँदाखेरि यहाँ सर्वव्यापक समूह यू र एउटा पी को, अर्को यहाँ पी र अर्को क्यू को। अब यसलाई रँगाउँदाखेरि पी माइनस क्यू, अब पीबाट क्यू घटाइदिने र फेरि पी जोडिदिने, यसको मतलब टोटल यो पी भयो। एकचोटि क्यू घटाइदिने र फेरि पी जोडिदिने भनेपछि टोटल पी। अब प्रश्न हामी घामा जान्छौँ। प्रश्न घामा पनि भेन चित्र बनाउन भनेको छ। अब यसलाई पनि भेन चित्रमा, अब यसबाट पनि भेन चित्र बनाउँदाखेरि एउटा सर्वव्यापक समूह यू, एउटा पी को र अर्को Q को। अब यसमा भनेको छ P intersection Q minus P। अब यसमा Q minus P, Q बाट पहिला P घटाइदिने, घटाइसकेपछि P मा कति साझा हुन्छ भने केही साझा हुँदैन, त्यसैले यो यस्तै नै रहन्छ खाली सदस्य। अब प्रश्न हामी 9 मा जान्छौँ। अब प्रश्न 9 मा यहाँ छ कुनै एउटा सर्वव्यापक समूह यू र त्यसका दुईवटा उपसमूह एक्स वाई बनाउनुहोस्। अब यस प्रश्न अनुसार अब यहाँ एउटा सर्वव्यापक समूह बनाएको छु र यसमा एउटा उपसमूह एक्स एबिसी र अर्को वाई। अब यस अनुसार यहाँ दिएका प्रश्नहरू हल यस प्रकारले हल गर्न सकिन्छ। ग नम्बर, त्यस्तै घ नम्बरमा अब प्रश्न 10 नम्बरमा यहाँ रहेको छ तपाई पढ्ने कक्षामा भएका विद्यार्थीबाट निम्नलिखित समूहहरू बनाउनु। सबै विद्यार्थीहरूको समूह यो। अब यो विद्यार्थीहरूको सङ्ख्या विद्यालय अनुसार फरक फरक हुन्छ, त्यसैले फरक फरक भएकोले यसको एन्सर सबैको फरक फरक हुन्छ।